दैनिक जीवनमा चाहिँ व्यायामको एकदमै महत्त्वपूर्ण भूमिका छ। त्यसै गरी हेल्दी फुड्सको, अनि त्यसै गरी जाँड रक्सी चुरोट गाँजा अथवा ट्याब्लेटहरू भनौँ, ब्राउन सुगरहरू नलिने नै भनिन्छ, त्यसले पनि मानसिक स्वास्थ्य समस्याहरू निम्ताउने हुँदा। त्यसै गरी रेगुलर स्लिपका कुराहरू, 8 घन्टा अथवा कसैलाई 5 घन्टै सुतेर पुग्छ भने पनि त्यो रेगुलर 5 घन्टाको निन्द्रा चाहिँ अनिन्द्राले मानसिक स्वास्थ्य समस्याहरू निम्ताउँछ। त्यसै गरी तनावले पनि तनाव रिलेटेड प्रब्लमहरू ल्याउँछन्, जसले गर्दा चाहिँ तनाव व्यवस्थापनका कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ। एकजनाले मात्रै गरेर त अब म एज अ डक्टर एकजनाले बिरामी दिनको 20 जना 30 जना हेर्न सकौँ होला, तर समग्रमा भन्दा त म एक्लैले हेरेर त हुने कुरा होइन, अथवा तपाईँले आफ्नो फ्यामिलीलाई गर्नु होला, तर ओभरअल समाजमा त सबै रोगीहरूलाई त गरेर सकिँदैन। अब यो एवेरनेसको एउटा प्रोग्राम हामीले गरेका छौँ, यो पनि एउटा पार्ट अफ त्यो लार्जर पिक्चर हो। त्यस कारणले अब सबै नै लाग्नु जरुरी छ यसमा।
अनि मानसिक समस्यामा पनि धेरै कस्तो रोग लिएर आउँछन्, जस्तो एन्जाइटी होला, डिप्रेसन होइन, पागलपन, धेरै कुराहरू छन् नि त।
हजुर हजुर हजुर। अब हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि सबैभन्दा बढी समस्या लिएर हाम्रो ओपिडीमा आउने भनेको एन्जाइटी डिसअर्डर, छटपटी चिन्ता रोग, त्यसपछि आउने भनेको डिप्रेसनका समस्या, त्यसबाहेक चाहिँ अब रक्सी अथवा अरू मादक पदार्थ अथवा चाहिँ अरू लागु औषधको युजले आउने समस्याहरू छन्। त्यसबाहेक अब जुन हामीले साइकोसिस भन्छौँ अथवा जुन हामीले बौला भनेर जुन हामीले पहिला एउटा संज्ञा दिन्थ्यौँ, त्यस्तो रोग भनेको जेनरली अब बाइपोलरको मेनिक एपिसोड र चाहिँ सिजोफ्रेनिया भन्ने रोगहरू हुन्, कडा खालका अथवा भनौँ गम्भीर खालका मानसिक स्वास्थ्य समस्या।
हो।
त्यो आउने भनेको चाहिँ लगभग अब 100 जनामा चाहिँ 4 देखि 5 जना चाहिँ त्यस्ता रोगीहरू हुने हो, तर 100मा लगभग 40 देखि 50% चाहिँ एन्जाइटी डिप्रेसनकै बिरामीहरू आउँछ।
Hardik IVF and Fertility Center, where miracles come to life.
नमस्कार, सेतोपाटीमा स्वागत छ। म सञ्जीव बगाले। हामीले सेतोपाटीमा स्वास्थ्यसँग सम्बन्धित रहेर विभिन्न विषयमा चिकित्सकसँग कुराकानी गर्छौँ। आज हामीले मानसिक रोग विशेषज्ञ डाक्टर पवन शर्मासँग कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मानसिक स्वास्थ्यलाई, मानसिक समस्यालाई लिएर तपाईँलाई सबैभन्दा बढी आउने जिज्ञासा के हो?
अब यसमा सबैभन्दा बढी आउने त मानसिक स्वास्थ्य समस्यामा चाहिँ के कुनै लक्षण चाहिँ मानसिक स्वास्थ्य समस्याको रोग हो कि होइन भनेर सोच्छन्। जस्तै कसैलाई टाउको दुख्यो भने चाहिँ टाउको दुख्नु मानसिक समस्या हो कि, अथवा चाहिँ कसैलाई मन आत्तियो भने यो समस्या हो कि होइन भनेर त्यो जिज्ञासा आउँछ। अनि त्यसपछि यो त अब जेनरल पब्लिकबाट आउने भयो। त्यसबाहेक चाहिँ बिरामीबाट आउने सबभन्दा ठुलो जिज्ञासा भनेको चाहिँ यसको पनि औषधि हुन्छ र भन्ने कुरा हुन्छ। त्यसपछि
भनेको मानसिक रोगको पनि केही औषधि हुन्छ भन्ने।
औषधि हुन्छ र, औषधि खाएर पनि ठिक हुन्छ र भन्ने कुरा। अनि त्यसपछि चाहिँ हजुर
यहीँनिर मैले रोकेँ। यसो भन्दै गर्दा धेरैलाई यो मानसिक समस्याको औषधि हुन्छ भन्ने थाहा रहन्छ।
त्यो थाहा हुँदा हुँदै पनि अब एस्योरेन्स डक्टरबाट सिक गरे हुनसक्छ, अनि धेरैलाई थाहा पनि छैन। त्यसबाहेक चाहिँ अर्को जिज्ञासा भनेको चाहिँ अब मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिले खाने औषधिले सधैँ निद्रा मात्रै लाग्छन्, एकचोटि सुरु भएपछि जीवनभर खान पर्छ र डाक्टर साहब भन्ने यस्ता कुराहरू चाहिँ बेसी रूपमा सोधिन्छ।
अनि मानसिक समस्यामा पनि धेरै कस्तो रोग लिएर आउँछन्, जस्तो एन्जाइटी होला, डिप्रेसन होइन, पागलपन, धेरै कुराहरू छन् नि त।
हजुर हजुर हजुर। अब हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि सबैभन्दा बढी समस्या लिएर हाम्रो ओपिडीमा आउने भनेको एन्जाइटी डिसअर्डर, छटपटी चिन्ता रोग, त्यसपछि आउने भनेको डिप्रेसनका समस्या, त्यसबाहेक चाहिँ अब रक्सी अथवा अरू मादक पदार्थ अथवा चाहिँ अरू लागु औषधको युजले आउने समस्याहरू छन्। त्यसबाहेक अब जुन हामीले साइकोसिस भन्छौँ अथवा जुन हामीले बौला भनेर जुन हामीले पहिला एउटा संज्ञा दिन्थ्यौँ, त्यस्तो रोग भनेको जेनरली अब बाइपोलरको मेनिक एपिसोड र चाहिँ सिजोफ्रेनिया भन्ने रोगहरू हुन्, कडा खालका अथवा भनौँ गम्भीर खालका मानसिक स्वास्थ्य समस्या।
हो।
त्यो आउने भनेको चाहिँ लगभग अब 100 जनामा चाहिँ 4 देखि 5 जना चाहिँ त्यस्ता रोगीहरू हुने हो, तर 100मा लगभग 40 देखि 50% चाहिँ एन्जाइटी डिप्रेसनकै बिरामीहरू आउँछ।
अहिले चाहिँ अलि बढी त्यो बढेको छ भनेको मलाई अलिकति मानसिक समस्या भयो कि भनेर चनाखो हुने क्रम कि झन् उही लुकाउने क्रमै छ?
अब अहिले हेर्दा अब 10 वर्षको प्र्याक्टिसमा हेर्दा जति 10 वर्ष अगाडि अथवा भनौँ हाम्रो भूकम्प अगाडि र हाम्रो यो कोभिड-19 अगाडिको जस्तो समस्या थियो त्योभन्दा अलिक खुलेर आउने चाहिँ बढेको छ। त्यसले गर्दा पनि खुलेर आउने एवेरनेस बढेको हुँदा पनि हामीले अहिले देख्दा चाहिँ मानसिक स्वास्थ्य समस्याहरू बढेको हो कि जस्तो देखिन्छ, तर हामीलाई पुरानो डेटा त थाहा छैन। अब हेर्दा चाहिँ पहिला जस्तो त्यति लुकाउने अवस्था चाहिँ छैनन्, तर अझै पनि अब खुलेर जति आउनुपर्ने, जसरी सुगर प्रेसरको लागि मान्छेहरू खुल्छन् त्यति नै मानसिक समस्याको लागि चाहिँ खुलेर आउने चाहिँ अझै पनि भइसकेको छैन।
सकेसम्म अरूले थाहा नपाइदियोस् भन्ने खालको।
त्यो चाहिँ हो। अब त्यो त हरेक रोगमा नै हुन्छ, जस्तै अब सुगर प्रेसर पनि हामीलाई छ भने थाहा नपाइदियोस् भन्ने नै हुन्छ, तर जुन हिसाबले चाहिँ सहज रूपमा लिनुपर्ने हो समाजले भनौँ अथवा चाहिँ परिवारले, त्यो सहजता अझै पनि आइसकेको छैन।
यो व्यक्तिले कसरी थाहा पाउने त, जस्तो मलाई कुन खालको समस्या भयो भन्ने कुरा चाहिँ,
अब मानसिक स्वास्थ्य समस्याहरूमा यी समस्या भनेका सोच, भावना र उसको व्यवहारका समस्याहरू हुन्। अब व्यवहारको समस्या अरूले भनिदिनु पर्यो, व्यवहारिक गडबड अथवा यसको व्यवहार बिहेभियर गडबड छ भनेर। अनि सोच र भावनाका कुराहरू त आफै थाहा हुने कुरा हुन्। अब सोच पनि यदि सोच र भावनाको झल्काउने कुरा भनेको व्यवहार नै हो फेरि। त्यस कारणले अब आफूलाई समस्या छ छैन भन्ने कुरा थाहा पाउनुको लागि चाहिँ यदि कुनै पनि मानसिक समस्याका लक्षणहरूले दैनिक जीवनमा, दैनिक जीवनयापन गर्दाखेरि सामाजिक भनौँ अथवा चाहिँ आफ्नो व्यावसायिक भनौँ, आफ्नो प्रोफेसनल कुराहरूमा चाहिँ त्यसले यदि असर पारेको छ र डे टु डे फङ्सनिङमा प्रब्लम आएको छ भने चाहिँ त्यसलाई रोग हो कि भनेर चाहिँ सोच्नुपर्ने हुन्छ।
जस्तो कसैलाई एन्जाइटी भयो भने
त्यसमा चाहिँ अब एन्जाइटी भयो भने मन आत्तिने, मुटु ढुकढुक हुने, सास प्रश्वासमा चाहिँ केही अड्किए जस्तो लाग्ने, मनमा कुराहरू खेल्ने, अब यो हुन्छ कि त्यो हुन्छ कि केही भइहाल्छ अथवा नराम्रो हुन्छ कि भनेर त्यस्ता सोचहरू मात्रै आइराख्ने र यसले गर्दा चाहिँ दैनिक जीवनमा चाहिँ यो सोचहरूले अरू सोचभन्दा हाबी भएर आइदिने भने चाहिँ त्यसलाई चाहिँ हामी एन्जाइटी हो कि भनेर हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी डिप्रेसनको कुरा गर्दा उदासीनता, मन उदास हुने, रुन मन लाग्ने, शरीरमा बल फुर्ती नहुने, कहिलेकाहीँ अब मर्न पाए हुन्थ्यो कि भन्ने अथवा सुसाइडल आइडियाजहरू, आत्महत्याका सोचहरू आउने, निन्द्रामा समस्या, खानपिनमा समस्या, यस्ता समस्याहरू आए र चाहिँ अब यो एक दिन दुई दिन आउँदैमा चाहिँ रोग भनिँदैन। यसलाई चाहिँ कम्तीमा पनि केही समयसम्म र यसले दैनिक जीवनमा यदि असर पार्न थाल्यो भने चाहिँ, डिस्टर्ब पार्न थाल्यो भने चाहिँ त्यसलाई हामीले अब मानसिक रोग हो कि भनेर त्यो अब हो होइन भन्ने त एक्सपर्टले नै हो फेरि।
हो, यसले काममै आफ्नो डिस्टर्ब पार्यो भने चाहिँ
त्यस कारणले अब त्यसको लागि चाहिँ आउनु जरुरी छ।
कुन अवस्था पुगिसकेपछि चाहिँ मानसिक रोग विशेषज्ञलाई भेट्ने त, तपाईँलाई कहिले भेट्ने?
अब मलाई भेट्ने अथवा कुनै मानसिक रोग विशेषज्ञलाई कहिले भेट्ने भन्दा यदि मन, भावना र व्यवहारका समस्याहरूले गर्दा दैनिक जीवनमा असर पार्न थाल्यो अथवा भनौँ दैनिक जीवनमा भन्नाले पर्सनल लाइफमा भनौँ, जस्तै सम्बन्धमा असर पार्न थाल्यो, दैनिक सुताइमा, खानपिनमा अथवा आफ्नो स्वास्थ्य, शारीरिक स्वास्थ्यमा असर पार्न थाल्यो अथवा भनौँ चाहिँ त्यसले अरूले हेर्दा चाहिँ यो चाहिँ नर्मल होइन कि तैँले यस्तो व्यवहार गरिरहेछस् भन्ने जस्तो लाग्यो, अथवा घर परिवारकाले हेर्दाखेरि आफ्नै घर परिवारको सदस्य कसैले चाहिँ व्यवहारगत जुन पहिला नर्मल व्यवहार देखाउने व्यक्तिले व्यवहारगत नर्मलभन्दा फरक देखाउन थाल्यो भने चाहिँ डाक्टरकोमा भेट्नुपर्ने जरुरी हुन्छ।
अब यसको जस्तो नि अब एन्जाइटी, डिप्रेसन होइन, पागलपन यहाँले भन्नुभयो, अब अरू पनि होला निन्द्रा नलाग्ने समस्या होइन, हो त्यो सबैको औषधि चाहिँ भनेको उपचार कसरी हो त?
अब यसमा मानसिक स्वास्थ्य समस्याको उपचार हाम्रो दुई चरणमा गरिन्छ, दुई प्रकारले गरिन्छ। एउटा त औषधिको उपयोगले गरिन्छ भने अर्को चाहिँ थेरापीहरू, साइकोथेरापी, काउन्सिलिङ भन्ने जुन हामीले कमनली सुनिरहेको छौँ, मनोविमर्श हरूबाट गरिन्छ। अब यो दुईटा भनेको यदि काउन्सिलिङ गर्दैमा अथवा थेरापी गर्दैमा औषधि खानु हुँदैन भन्ने होइन, औषधि खाँदैमा फेरि थेरापी गर्नु हुँदैन भन्ने कुरा भएन। यो चाहिँ दुवै सँगसँगै जाने पाटाहरू हुन्। अब एन्जाइटीका, डिप्रेसनका, निन्द्राका समस्याहरू छ भने त औषधि खानु पर्यो। अब कहिले औषधि खाने भन्ने क्वेसनहरू आउँछ। जब यसले चाहिँ माइल्ड केस, जुन चाहिँ सामान्य खालका समस्याहरू छन्, दैनिक जीवनमा आउने स्ट्रेसले असर पारिरहेको छ अथवा चाहिँ आफूले आफैले समय दिन सकिरहेको छैन, त्यस्ताले माइल्ड समस्याहरू आउँदाखेरि चाहिँ हामीले थेरापी, काउन्सिलिङहरू गर्छौँ। तर मोडरेटदेखि सिभियरमा यदि गयो, गम्भीर समस्याहरू आउन थाले भने चाहिँ त्यसलाई औषधि प्लस थेरापी पनि गर्दा चाहिँ बेटर हुन्छ।
कतिपयमा चाहिँ यो पनि परिरहेको हुन्छ नि त, एकपटक औषधि खाइसकेपछि फेरि सधैँभरि औषधि खानु पर्ने होला भन्ने पनि मान्छेको धेरैको सोचाइ छ क्या।
हजुर हो। अब यसमा हामीले बुझ्नुपर्ने के छ भन्दा जस्तो रोग त्यस्तै औषधि हो। यदि चाहिँ लामो समयको रोग छ र कुनै अब गम्भीर खालका समस्याहरू छन्, जस्तै सिजोफ्रेनिया भनौँ, बाइपोलर डिसअर्डरमा धेरै पटक एपिसोडहरू आइरहेछन् भने यस्ता कन्टेक्स्टमा चाहिँ जीवनभर खानुपर्ने पनि हुनसक्छ। तर त्यति भनिराख्दा सबै रोगमा सबै समस्यालाई चाहिँ जीवनभर खानुपर्ने चाहिँ हुँदैन। अब एन्जाइटीको हकमा भन्नुपर्दा जेनरली एन्जाइटी डिसअर्डर कसैलाई छ भने हामीले भन्छौँ सबै कुरा निको भएको 6 देखि 8 महिना हामी औषधि चलाउँछौँ अनि एकचोटि बन्द गरेर हेर्छौँ। अब बन्द गर्दा शरीरले त्यही अनुसार थेग्यो, समस्याहरू फेरि बल्झिएन भने त कहिले पनि खानु परेन। तर यदि चाहिँ फेरि समस्या बल्झिन थाल्यो, शरीरले अथवा दिमागले चाहिँ थेग्न सकेन र फेरि एन्जाइटी भयो भने त औषधि खानु नै पर्यो। त्यस कारणले अब यसलाई चाहिँ अब समरीमा भन्नुपर्दा चाहिँ एन्जाइटी, डिप्रेसन जस्ता रोगहरूमा चाहिँ जीवनभर खानुपर्ने भन्ने चाहिँ हुँदैन। तर कुनै कुनै यस्ता रोगहरू छन् जसमा चाहिँ जीवनभर खानुपर्ने पनि हुनसक्छ। तर त्यति भन्दै गर्दा अब समष्टिगत रूपमा जेनरलाइज त गर्न मिलेन नि त जीवनभर खानु।
तर अब हाम्रोमा एउटा खालको समस्या छ होइन, कुनै औषधि सुरु गर्नुभन्दा पहिल्यै फेरि सधैँभरि खानुपर्छ कि औषधि के खानु भन्दै भन्दै रोगलाई झन् बढाउने कि।
हजुर, अब यो एकदम धेरै नै छ।
त्यस्तो लाग्दैन तपाईँलाई?
अब के बुझ्नु पर्यो भन्दा चाहिँ रोग लिएर हिँड्नुभन्दा त बरु यदि जीवनभरै खानुपर्छ भने पनि खानु बेटर भयो, एउटा कुरा त्यो भयो।
हो हो
अनि अर्को कुरा चाहिँ जीवनभर खानुपर्छ कि भनेर औषधि नखाने भन्दा पनि रोग निको पार्न औषधि खाने हो। अब कसैको प्रेसरको समस्या होला, प्रेसरको पनि धेरैजसो केसमा अथवा डायबिटिजको पनि धेरैजसो केसमा लामो समय औषधि चल्छ। अब औषधि चल्छ भनेर औषधि रोग लुकाउनु अथवा चाहिँ रोग छ भनेर अगाडि नआउनु त त्यो गलत कुरा भयो। त्यस कारणले अब यदि उपचार छ भने औषधि गर्ने नै हो, त्यो सिम्पल, यसमा कुनै पनि त्यसमा धेरै गर्नुपर्ने, त्यो धेरै सोच्नुपर्ने केही हुँदैन। अनि औषधि खाँदा निको हुन्छ भने किन नखाने, सिम्पल कुरा।
हो नि, हो नि। तर अब हाम्रोमा चाहिँ यस्तो छ नि त, हाम्रो त अस्पतालभन्दा नि अस्पतालभन्दा बाहिर धेरै डाक्टर हुन्छन् नि त होइन, टोल टोलमा।
यो चाहिँ एकदम हो, यो चाहिँ एकदम समस्या छ। अब धेरै बिरामीहरू मकहाँ आउने भन्नुहुन्छ, अब यो मानसिक रोगको औषधि त खानुहुन्न भन्नुहुन्छ नि त, कसले भन्यो भन्दा चाहिँ मेरो आफन्तले भन्नुभयो, फलानुले भन्नुभयो, अथवा चाहिँ उहाँ मेरो साथी हुनुहुन्थ्यो उहाँले भन्नुभयो भन्यो।
फलानुले भन्यो होइन।
अब त्यो कुरा चाहिँ अब सबभन्दा त्यसको सबभन्दा राम्रो एन्सर दिने अथवा उत्तर दिने भनेको त डक्टर हो, त्यो त डक्टरलाई सोध्नु पऱ्यो होइन, खानुहुन्छ हुँदैन।
हो।
अब खानै नहुने कुरा त डक्टरले किन बाँड्छ फेरि, अनि त्यो पनि बुझ्नु पऱ्यो। अब मेन कुरा चाहिँ अब कुनै पनि अब औषधि बनेको छ, यत्रो साइन्सले सपोर्ट गरेको छ भने औषधि खानुहुन्न भन्ने कुरा त भने खानुपर्छ, तर अब त्यो औषधि कुन मात्रामा खाने, कति समयसम्म खाने, अब त्यो डिसिजन भनेको त क्लिनिकल डिसिजन भयो, त्यो भनेको डक्टरले अथवा एक्सपर्टले नै दिनुपर्ने हुन्छ।
अर्को कुरा अब यो मानसिक समस्याको चाहिँ यसलाई जसरी हामीले लुकाइएको हुन्छ नि त, हो, अब यसलाई चाहिँ खुलेर भन्ने वातावरण बनाउने चाहिँ कसरी हो त?
हजुर सर। अब खुलेर भन्ने भन्दा यहाँ चाहिँ अलिकति कन्फ्युजन पनि हुन्छ कि, खुलेर भन्ने भन्दा जस्तै अब कसैलाई डिप्रेसन छ भने उसले सोसियल मिडियामा मलाई डिप्रेसन छ भनेर लेख्नु जरुरी त भएन नि।
भएन भएन।
अब यहाँ खुल्नुपर्ने कोसँग त भन्दा खुल्नुपर्ने चाहिँ स्वास्थ्य सेवा प्रदायकसँग खुल्नु पर्यो, अथवा कतै प्रेसर सुगर अथवा अरू केही जाँच गराउन लागेको छ भने यो पनि मलाई समस्या छ भनेर उहाँसँग खुल्नु पर्यो, अथवा घरका व्यक्ति जसले उसको समस्याहरू बुझ्छ अथवा भनौँ उसलाई लाग्छ कि उसले यसको उहाँको समस्या बुझिदिन्छ भन्ने जस्तो लाग्छ भने उहाँसँग खुल्नु पर्यो।
हो
अब हामीले खुलेर आउनुपर्छ भन्नुको मतलब के हो त भन्दा चाहिँ रोग छ भनेर जहाँ हेल्प एभाइलेबल छ हेल्प सिकिङ चाहिँ बढाउनु पर्यो।
हो हो।
खुल्नुपर्छ भन्दा सबैलाई भन्दै हिँड्नुपर्छ भन्ने पनि छैन।
भनेको कम्तीमा खुल्ने भनेको चाहिँ के हो त भन्दा चाहिँ आफ्नो चिकित्सकलाई भन्नु पर्यो अथवा नजिकको जहाँनिर चाहिँ चिकित्सक छ उसलाई भन्न पर्यो अथवा फ्यामिलीलाई त भन्न पर्यो नि त,
एक्ज्याक्टली हो, भन्नु पर्यो या अथवा फ्यामिलीलाई भन्नु पर्यो, साथीलाई भन्नु पर्यो। अब सिम्पल अझ इक्जाम्पल दिन्छु, कसैलाई थाइरोइड छ अथवा कसैलाई प्रेसर छ भने हामी सबैलाई भेटेको मान्छे सबैलाई मलाई प्रेसर छ मलाई भनिँदैन नि।
भनिन्न भनिन्न।
अब मानसिक स्वास्थ्य समस्यामा पनि यही नै हो कुरा बुझ्नुपर्ने चाहिँ।
यो अर्को कुरा जस्तो नि मानसिक समस्या जस्तो भनौँ न, एन्जाइटी, डिप्रेसन होइन, यो चाहिँ यो उमेर समूहलाई हुन्छ भन्ने त्यस्तो केही छ?
हजुर,
यो उमेर समूहलाई अलि बढी हुन्छ भन्ने?
अब भल्नरेबल पपुलेसन भनेर चाहिँ हामीले डिफाइन गर्छौँ। अब जेनरली उमेर समूहमा चाहिँ गम्भीर खालका मानसिक समस्याहरू 14 देखि 19 वर्षको उमेरमा सुरु हुन्छन्। महिलाहरूमा डिप्रेसन एउटा त फर्स्ट 14-19 इयर्समादेखि लिएर अनि अर्को पिक आउँछ 30-40 वर्षको उमेरमा पनि आउन सक्छ। अब बुढेसकालमा 60भन्दा माथि पनि एन्जाइटी डिप्रेसन हुने चान्सेसहरू धेरै छन्।
भनेको डिप्रेसनकै कुरा गर्दै गर्दा चाहिँ पुरुषलाई भन्दा महिलालाई अलि बढी हुन्छ भनिन्छ हो,
हजुर, त्यो चाहिँ हो डिप्रेसनको प्रिभलेन्स अथवा चाहिँ महिलामा चाहिँ डिप्रेसन बढी चान्सेसहरू हुन्छन् भन्ने कारण।
त्यसको कारण?
अब यसमा धेरै कारणहरू छन्। अब एउटा त बायोलोजिकल कारणहरू भनौँ, वंशानुगतदेखि लिएर हाम्रो न्युरोबायोलोजी, हामी कसरी बनावट, हाम्रो बनावट कस्तो छ त बायोलोजिकल्ली, त्यसले असर पार्छ। त्यस्तै गरी अब हाम्रो सोसियल साइकोलोजिकल कुरा हेर्दा, सोसल कुरा हेर्दाखेरि हाम्रो महिलाहरूलाई अब सबै कुरामा चाहिँ अलिकति सोसियल्ली पनि त काम धेरै हुन्छ, बच्चा हेर्नुपर्ने हुन्छ। अब इभन पोस्टपार्टम डिप्रेसन भनेको चाहिँ सुत्केरी अवस्थामा पनि हुने डिप्रेसन त पुरुषलाई पनि हुनसक्छ, तर चाहिँ पुरुषलाई चाहिँ आफ्नो श्रीमती सुत्केरी हुँदा हुनसक्ने डिप्रेसन एकदम त्यति कमन चाहिँ हुँदैन, तर सुत्केरी अवस्थामा हुने डिप्रेसन कमन हुन्छ। अनि त्यसै गरी मेनोपज भनेको महिनावारी बन्द भइसकेपछि हुने त्यस्ता डिप्रेसनहरू पनि धेरै छन्। त्यस कारणले जुन यो शारीरिक बायोलोजिकल बनावट अनि हाम्रो सोसियल कन्टेक्स्ट र हाम्रो जुन साइकोलोजिकल मेकअप, हाम्रो बच्चैदेखिको महिलाहरूको साइकोलोजिकल हाम्रो समाजमा चाहिँ मेकअप कस्तो छ, त्यो सबै कुराहरूले हेर्दा चाहिँ महिलाहरूमा डिप्रेसनको प्रिभिलेन्स चाहिँ अलिक बढी देखिन्छ पुरुषमा भन्दा।
अब यो जस्तो डिप्रेसन, एन्जाइटी, मानसिक समस्याकै कुरा गर्दाखेरिमा होइन, जस्तो विदेश बसेर आउनेहरू चाहिँ कति छन् तपाईँसँग सम्पर्कमा, कति आउँछन्?
हजुर सर, धेरै छन् सर यसमा। अब विदेश बसेर आउने, विदेशमै भएकालाई हामीले अनलाइन टेलिकन्सल्टेसन पनि गर्छौँ, अनि जाने बेलामा कन्सल्ट गरेर कसैलाई रोग छ भने हामीले औषधि दिएर 1-1.5 वर्षको मेडिकेसन पनि पठाउने यो धेरै नै छ। यसमा चाहिँ अब विदेश जाँदैमा रोग लाग्ने होइन। अब एउटा कुरा त विदेश गइसकेपछि अब स्ट्रेस रिलेटेड प्रब्लमहरू बढी आउने हुन्, अब होमसिक हुनेदेखि लिएर एन्जाइटीहरू बढ्ने अथवा त्यहाँ काम गर्दा चाहिँ ओभरबर्डन बर्नआउटहरू धेरै हुने त्यस्ता समस्याहरू छन्।
हो।
तर हामीले के बुझ्नु पऱ्यो भन्दा विदेश जाने माइग्रेन्ट वर्करहरूलाई मानसिक स्वास्थ्य समस्या धेरै छन्, तर विदेश जाँदैमा भएको भन्दा पनि यसका अरू पक्षहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ।
बढी मात्रामा तपाईँसँग आउने चाहिँ कुन देशमा गएकाहरू बढी?
अब धेरै जसो अब खाडी मुलुकमा गएकाहरूमा धेरै देखिन्छ। अनि त्यहाँ चाहिँ अब कति बिरामीहरू हामी पाटन अस्पतालमा एडमिट गर्दा सिधै एयरपोर्टबाट ल्याउने बिरामीहरू पनि छन्, गम्भीर खालका मानसिक स्वास्थ्य एयरपोर्टबाट आउने पनि छन्, अब फ्यामिलीले ल्याएर त्यसरी।
सिधै एयरपोर्टबाट नै आउँछ,
अब त्यो भनिराख्दा चाहिँ अब नेपालमा बस्नेलाई छैन भन्ने त होइन, नेपालमा बस्नेलाई पनि छ, त्यस्तो सिधै अब बस पार्कबाट ल्याउने पनि त छन् नि।
छैन भन्ने होइन। हो
त्यो भन्दै गर्दा हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ अब माइग्रेन्ट वर्करहरूमा मानसिक स्वास्थ्य समस्या हामी यहाँ जेनरल पपुलेसनमा भन्दा बढी चाहिँ हो। त्यो गरिराख्दा हामीले देख्दाखेरि चाहिँ के देखिन्छ भन्दा त्यसलाई चाहिँ अब हाइलाइटेड अलिक बढी पनि हुने हो, तर चासो पनि बढी हुने भयो, अनि त्यसले इम्प्याक्ट चाहिँ अलिक बढी नै पार्ने भयो।
हो, होइन चासो पनि बढी हुने भयो नि त।
यहाँको अब जस्तै यहाँ फ्यामिलीमा कसैलाई स्वास्थ्य समस्या छ भने सिधै हामी 5 मिनट 10 मिनटमा देखाउन सक्ने पनि छौँ सहरमा चाहिँ, अथवा गाउँमा भनौँ एक दिन हिँडेर सकिन्छ।
हो नि, हो नि।
तर अब माइग्रेन्ट वर्कर जो बाहिर बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अब रोग भयो भन्दैमा अब भइसकेपछि चाहिँ अब एउटा त ल्याङ्ग्वेज ब्यारियरहरू हुन्छन्, सेवा त्यहाँ पाइन्छ पाइँदैन, त्यसपछि अब कति दिन लाग्छ, आउने अवस्था कस्तो हुन्छ, अनि फ्यामिलीको कति आत्तिन्छ फ्यामिली भन्ने कुरा चाहिँ यो चाहिँ इम्प्याक्ट धेरै नै ठुलो छ।
हो,
अब दुई हिसाबले हेर्दा अब एक हिसाबले चाहिँ प्रिभिलेन्स अलिकति बढी चाहिँ हो, त्यसै गरी अब यसको इम्प्याक्ट चाहिँ धेरै हुँदा चाहिँ हामीले चाहिँ समाजमा चाहिँ त्यसरी देखिने पनि हो।
यो व्यक्तिको आनीबानी अनि उसको क्रियाकलापले चाहिँ एन्जाइटी डिप्रेसनमा कति असर पार्छ?
हजुर, धेरै नै असर पार्छ। अब जस्तै कसैको जाँड रक्सी खाने समस्या छ अथवा कसैले गाँजा खान्छ भने चाहिँ त्यसलाई एन्जाइटी डिप्रेसन भनौँ साइकोसिस हुने चान्सेसहरू पनि बढी भए। त्यसै गरी रेगुलर एक्सर्साइज नहुने, खानपिनमा ध्यान नहुने, अनि रेगुलर चाहिँ अब आफू कुरा गर्न नपाउने कसैसँग, नाइट ड्युटीहरू धेरै गर्नुपर्ने, यस्ता व्यवहारहरू भएका अथवा यस्ता यस्ता व्यक्तिहरूलाई चाहिँ मानसिक स्वास्थ्य समस्या हुने चान्सेस चाहिँ बढी हुन्छन्। अब त्यसै भनिराख्दा चाहिँ अब के गर्यो भने बन्द हुन्छ मान्छे अथवा के गर्यो भने रोकथाम हुन्छ भन्ने चाहिँ त्यो ठ्याक्कै यो गर्यो भने रोकथाम हुन्छ भन्न चाहिँ सकिँदैन।
छैन।
तर अब यी आनीबानी, निन्द्राका स्लिप हाइजिनका कुराहरूदेखि लिएर जाँड रक्सी चुरोट नखाने, अब आफ्ना कुराहरू अरूलाई राख्न सक्ने अथवा चाहिँ पोजिटिभ इन्भाइरोमेन्ट भयो भने चाहिँ अवश्य पनि त्यसले चाहिँ राम्रो गराउँछ।
हो, अझ हाम्रो त चलनै छ नि त, आज अलि बढी तनाव भयो थोरै खाइदिउँ,
तनाव भए पनि खाइदिने, खुसी भए पनि खाइदिने, त्यसले बहाना चाहियो।
बहाना चाहियो।
अब त्यसले गर्दा अब जाँड रक्सी चुरोट गाँजा यी अथवा अरू भनौँ ब्राउन सुगरहरू भनौँ, अरू ट्याब्लेटहरू जुन छन् इलिगल रूपमा खाइने अथवा भनौँ चाहिँ जुन चाहिँ लागु पदार्थको रूपमा लिइने यस्ता पदार्थहरूले अवश्य पनि मानसिक स्वास्थ्य समस्याहरू चाहिँ निम्त्याउँछन् नै।
अनि अर्को कुरा नि, जस्तो अब एन्जाइटी डिप्रेसन कुरा त भयो होइन, जस्तो अनावश्यक रूपमा रिसाउनु अथवा अनावश्यक रूपमा रुनु, अनावश्यक रूपमा धेरै सोच्नु, यो कुराहरू चाहिँ मानसिक समस्यासँग जोडिन्छ जोडिँदैन?
जोडिन्छ सर। अब के छ भन्दा अब त्यसलाई मानसिक रोग नै भनेर त भन्न मिलेन, समस्या चाहिँ भए।
मानसिक समस्या भन्न मिल्यो।
अब जस्तै अब कसैको बच्चेदेखि अलिकति डराउने स्वभाव छ अथवा चाहिँ सानो सानो कुरामा रुने स्वभाव छ, सानो कुरालाई पनि उसले सामना गर्न नसक्ने छ भने एउटा त त्यो उसको व्यक्तित्वको समस्या भयो त्यो।
हो हो हो,
अब त्यसलाई रोगै भनेर भन्नुभन्दा पनि व्यक्तित्वको प्रब्लम भनेर हामी भन्छौँ। अब तर अब जसलाई चाहिँ व्यक्तित्वमा समस्या छ त्यसमा चाहिँ फेरि रोग आउने चान्सेसहरू चाहिँ बढेर जान्छ। हामीले अब समग्रमा अघि पनि मैले भने जस्तै कुरा के बुझ्नु पऱ्यो भन्दा चाहिँ कुनै एउटा लक्षण हुँदैमा रोग हुने होइन। जस्तै अब यसो हेऱ्यो भने त मन उदास त सबैको हुन्छ कुनै न कुनै समयमा, अथवा भनौँ कहिलेकाहीँ आत्तिन्छ, जस्तै इक्जामको बेलामा हामी आत्तिन्छौँ, त्यसरी कसै कसैलाई कुनै न कुनै बेला हामी कसै सबैलाई नै अब निन्द्राको समस्या चाहिँ आएकै हुन्छ। अब त्यो एकचोटि भयो अथवा चाहिँ घरमा कसैको मृत्यु भयो, रुन मन लाग्यो अथवा शरीरमा बलफुर्ती कम जस्तो भयो भन्दैमा चाहिँ यो रोगै हो भन्न मिलेन।
मिलेन।
सर्टेन ड्युरेसनसम्म क्राइटेरियाहरू छन्, त्यसमा चाहिँ अब हामीले चेकलिस्टहरू हुन्छन्, त्यो क्राइटेरियाको आधारमा चाहिँ सर्टेन ड्युरेसन विश्व स्वास्थ्य सङ्गठनले दिएको छ, DSM American psychological एसोसिएसनले दिएको छ। त्यो एसोसिएसन अथवा भनौँ त्यो जुन गभर्निङ बडीहरूले दिएको क्राइटेरियाको आधारमा हामीले डायग्नोज गर्ने हो। त्यसमा चाहिँ के भनिन्छ भन्दा सिम्टमको लक्षणको एउटा क्लस्टर चाहियो, त्यसपछि चाहिँ एउटा ड्युरेसन यति समयलाई हुनुपर्छ भन्ने चाहियो, र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ डिसफङ्सन अथवा चाहिँ आफूले गर्ने काममा चाहिँ रास आउने, आफ्नो इफिसियन्सीमा रास आउने, त्यो चाहिँ हुनु पर्यो।
त्यसो हो भने अब यो मानसिक रूपमा स्वस्थ रहन चाहिँ के हो त गर्नुपर्ने कुनै पनि व्यक्तिले?
अब यसमा यो धेरै नै सोधिने प्रश्नमध्ये यो पनि हो होइन।
हो हो, तर पनि चासो नि भइरहन्छ नि त फेरि।
अब एकदम एकदम चासो हुने कुरा हो। अब यसो हेरिराख्दा चाहिँ अब यो गऱ्यो भने ठ्याक्कै रोग लाग्दैन भन्न त गाह्रो छ।
छैन,
जस्तै अब सिम्पल डायबिटिजकै कुरा गरौँ, वेट कम हुँदैमा डायबिटिज नलाग्ने भन्ने त छैन, अथवा चाहिँ मोटो हुँदैमा डायबिटिज लाग्ने भन्ने पनि छैन, तर एसोसिएसन चाहिँ बढी हुन्छ यो कुराहरूले डायबिटिजमा भने।
होइन होइन होइन।
जस्तै हाम्रोमा पनि यदि अब भल्नरेबल पपुलेसन तनाव भइरहेछ, कोही चाहिँ वार एरियामा छ अथवा भनौँ चाहिँ द्वन्द्व पीडित भइरहेछ अथवा भनौँ कसैको बाढी पहिरोले घर लगेको छ भने यी पपुलेसन अथवा भनौँ जस्तै अब बच्चाहरू भनौँ अथवा चाहिँ कोभिड-19मा हामी सबै भल्नरेबल भयो, त्यस्तो भल्नरेबल टाइम्समा चाहिँ यो भल्नरेबल पपुलेसन चाहिँ हुने चान्सेसहरू बढी हुने भयो। त्यस कारणले गर्दा अब यो सोसियल कुराहरू भयो, यसलाई त अब आफूले चाहेर पनि त बन्द, अझ कोभिड-19 हामीले चाहेर बन्द गर्न सकेनौँ। तर अब के गर्दा चाहिँ हुन्छ भन्दा चाहिँ अब एउटा भनेको चाहिँ दैनिक जीवनमा चाहिँ व्यायामको एकदमै महत्त्वपूर्ण भूमिका छ, त्यसै गरी हेल्दी फुड्सको, अनि त्यसै गरी जाँड रक्सी चुरोट गाँजा अथवा ट्याब्लेटहरू भनौँ ब्राउन सुगरहरू नलिने नै भनिन्छ, त्यसले पनि मानसिक स्वास्थ्य समस्याहरू निम्ताउने हुँदा। त्यसै गरी रेगुलर स्लिपका कुराहरू 8 घन्टा अथवा कसैलाई 5 घन्टै सुतेर पुग्छ भने पनि त्यो रेगुलर 5 घन्टाको निन्द्रा चाहिँ अनिन्द्राले मानसिक स्वास्थ्य समस्याहरू निम्ताउँछ। त्यसै गरी तनावले पनि तनाव रिलेटेड प्रब्लमहरू ल्याउँछन्, जसले गर्दा चाहिँ तनाव व्यवस्थापनका कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ। यति भनिराख्दा अब यी कुराहरू गरिराख्दा नै पनि मानसिक स्वास्थ्य समस्या त आउन सक्छ, रोग हो जसलाई पनि लाग्न सक्छ। त्यस कारणले अब यी कुराहरू गर्दा गर्दै पनि रोग लाग्यो भने चाहिँ हेल्प लिनु पर्यो। तर यी जो मैले भनेका कुराहरूलाई यदि दैनिक जीवनमा चाहिँ इन्कर्पोरेट अथवा चाहिँ दैनिक जीवनमा चाहिँ यसलाई लागू गर्न सकियो भने मानसिक स्ट्रेस रिलेटेड कुराहरू, एन्जाइटी डिप्रेसनका कुराहरू केही हदसम्म पनि कन्ट्रोल हुन सक्छन्।
यो अब भन्दै गर्दाखेरिमा चाहिँ जस्तो मानसिक समस्या अथवा मानसिक स्वास्थ्यको कुरा गर्दै गर्दाखेरिमा चाहिँ अब यो कुराहरू चाहिँ हामीले मिलाउन पर्ने छ भन्ने चाहिँ तपाईँलाई के लाग्छ?
हजुर सर, अब हामीले पोलिसी लेभलमा भनौँ कि
पोलिसी होइन, अब पोलिसी लेभलको कुरा त एउटा भइहाल्यो होइन, अर्को चाहिँ जस्तो समाजमा अथवा त्यो व्यक्तिको स्वयं बिरामी होइन, चिकित्सक अनि बिरामीका परिवार, त्यो भन्दा चाहिँ हामीले सुधार्न पर्ने चाहिँ यो छ भन्नु पऱ्यो भने
त्यो एउटा भइहाल्यो। हजुर सर, हजुर त्यो डिफ्रेन्ट। अब पर्सनल रूपमा हेर्नुपर्दा चाहिँ अब सुरुमा त आफ्नै बानीबाट सुधार्नु पऱ्यो, अघि भनेका कुराहरूलाई दैनिक जीवनमा परिवारमा लागू गर्नु पऱ्यो। अनि त्यसपछि पनि समस्या आइरहेको छ भने चाहिँ उचित व्यवस्थापनको लागि चाहिँ एक्सपर्टहरूसँग भेट्नु पऱ्यो, हिचकिचाउनु भएन, अस्पताल जानु अथवा चाहिँ साइकाट्रिस्ट, मेन्टल हेल्थ एक्सपर्ट, साइकोलोजिस्टकोमा जानुलाई चाहिँ हामीले स्टिगमाको रूपमा अथवा भनौँ चाहिँ यसले चाहिँ केही खराब गरिहाल्छ कि मान्छेले के भन्छन् कि भनेर त्यो चाहिँ सोच्नु भएन। अनि त्यसपछि अब सामाजिक रूपमा भनौँ फ्यामिलीले पनि यदि कसैलाई चाहिँ समस्या आएको छ भने त्यसलाई लुकाएर ए होइन होला भनेर त्यसलाई डिसमिस गर्नुभन्दा पनि हुनसक्छ हो होइन भनेर पत्ता लगाउनतिर जानु पऱ्यो। अनि अब त्यो गरिराख्दा अब समाजले पनि पत्ता लगाइदियो अथवा भनौँ परिवारले पत्ता लगाइदियो, आफू पनि जागरुक हुँदाखेरि हामीलाई सेवा पनि चाहियो। अब सेवा विस्तार त अब इन्डिभिजुअल रूपमा हामीले गर्न सकिने त होइन, त्यसमा अब गर्न सक्ने कसले त भन्दा चाहिँ एउटा सरकारले अथवा रेस्पोन्सिबल निकायले भनौँ।
सरकारले
अब त्यो निकायले पनि अब मानसिक स्वास्थ्यलाई चाहिँ अहिले त अब धेरै सरकारी पोलिसी डकुमेन्ट्सहरूमा पनि मानसिक स्वास्थ्यको लागि चाहिँ कुराहरू भइ नै राख्छन्। अब त्यसलाई चाहिँ अब कार्यान्वयनतिर लाग्नु पऱ्यो। कार्यान्वयनको कुरा भनेको फन्डिङकै कुरा हो। अब त्यो फन्डिङ चाहिँ अब बाहिरी एजेन्सी हुन्छ, इन्टरनल फन्डिङ हुन्छ, गभर्मेन्ट फन्डिङ, त्यो फन्डिङहरू बढाउनु पऱ्यो। अब यसरी चाहिँ अब सेवा बढ्दै, सेवाग्राही त छन्, सेवा बढ्दै गयो र पोलिसीले पनि यसलाई कभर गर्दै गयो भने चाहिँ मानसिक स्वास्थ्यमा चाहिँ धेरै अरू आयाम, अरू परिवर्तित आयामहरू पनि देख्न सकिन्छ।
सामूहिक प्रयासै जरुरी देखियो नि त।
एकदम एकदम सामूहिक कुरा, एकजनाले मात्रै गरेर त अब म एज अ डक्टर एकजनाले बिरामी दिनको 20 जना 30 जना हेर्न सकौँ होला, तर समग्रमा भन्दा त म एक्लैले हेरेर त हुने कुरा होइन, अथवा तपाईँले आफ्नो फ्यामिलीलाई गर्नु होला, तर ओभरअल समाजमा त सबै रोगीहरूलाई त गरेर सकिँदैन। अब यो एवेरनेसको एउटा प्रोग्राम हामीले गरेका छौँ, यो पनि एउटा पार्ट अफ त्यो लार्जर पिक्चर हो। त्यस कारणले अब सबै नै लाग्नु जरुरी छ यसमा।
जस्तो कोही पनि व्यक्तिलाई अब कतिपय अवस्थामा एन्जाइटी डिप्रेसन भन्दै गर्दा चाहिँ जस्तो एन्जाइटी बिग्रियो भने डिप्रेसन हुने अथवा डिप्रेसन बिग्रियो भने यो हुने भन्ने त्यस्तो हुन्छ कि हुँदैन कि,
हजुर हजुर। अब मानसिक स्वास्थ्य समस्या
अथवा एन्जाइटी धेरै भएपछि मान्छे डिप्रेसनतिर पो जान्छ कि?
अब यसमा चाहिँ अब यो डिग्री, जस्तै एन्जाइटीको डिग्री बढ्दैमा डिप्रेसन हुने होइन, यी फरक फरक रोगहरू हुन्। तर के देखिन्छ भन्दा चाहिँ डिप्रेसन भएका व्यक्तिहरूलाई एन्जाइटीका लक्षणहरू देखिन्छन्। अब हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ जुन एन्जाइटी डिप्रेसनको हामीले कुरा गर्छौँ नि, अब यो भनेको चाहिँ एउटा इङ्ग्लिस टर्म एन्जाइटी हुन्छ, अङ्ग्रेजीमा एन्जाइटी, अङ्ग्रेजीमा डिप्रेसन भनेको एउटा कुरा भयो। तर हामीले कुरा गर्ने भनेको चाहिँ एन्जाइटी डिसअर्डर, डिप्रेसन क्लिनिकल कुराहरू गर्दा चाहिँ यी फरक फरक रोगहरू हुन्। तर अब धेरै रोगहरू आपसमा दुइटै रोग एउटै व्यक्तिमा पनि लाग्न सक्छन्। जसरी प्रेसर र सुगर एकै ठाउँमा भए जस्तै एन्जाइटी र डिप्रेसन अथवा साइकोसिस भएका बिरामीलाई डिप्रेसन हुने चान्सेसहरू बढ्ने, जाँड रक्सी समस्या भएका व्यक्तिहरूलाई चाहिँ एन्जाइटी बढी हुने, ती समस्याहरू हुन्छन्। तर अब यसमा चाहिँ डिग्रीको प्रब्लम चाहिँ होइन, भनेको यो बढेर त्यो हुने भन्दा पनि यी फरक फरक रोगहरू हुन्।
आजको कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, बोलाइदिनु भयो, केही कुराहरू राख्ने मौका पाइयो। Thank you very much.